यो फैसला अपेक्षा अनुरूप नै छ। परमादेश भएपछि त्यो परमादेशलाई अब राष्ट्रपतिले कसरी लिने? परमादेशसम्म गइरहनु आवश्यक थिएन, विषय धेरै परसम्म बिग्रेर गयो नि त। प्रधानमन्त्रीसँग कुनै पनि विकल्प छैन कि जबरजस्ती गर्नु पर्यो। राष्ट्र प्रमुखलाई कुत्ता जस्तो मारिरहेछ, कसले मारेको पनि भन्न सकेको छैन। यो घटना चाहिँ नयाँ पनि छ र ठाडै उनको आदेशको विरुद्धमा छ। यो यहाँसम्म यिनीहरू पुग्छन् भन्ने मान्छेको कल्पनै थिएन। त्यो 10 बुँदेको आधिकारिकता छैन। एक नेपाली भनेको त मिलिसिया जाति न हो, पदको लागि मान्छे मार्ने, भर्ती जाने, अरू सांसदहरूलाई समेत राखेर यो सब गरेको भन्ने छ। त्यो सबै खिलाफमा चिज गइरहेछ, विद्रोहकै बाटोमा जान्छु भनिरहेछ नि उनले त। यो सरकार निर्माण भन्दा पनि यो एमाले भन्नेलाई चाहिँ तहस नहस बनाउनु उनीहरूको लागि पहिलो आवश्यकता हो नि त। यसको रिभेन्ज त लिनै छ नि त प्रचण्डलाई त। सायद यो बुझेर यो कार्यदल यो ठाउँमा आइरहेछ कि त्यो चाहिँ हचुवामा त्यो गरेको होला भनेर मलाई लाग्दैन। यसमा केही तर्क हुनुपर्छ। अनि केले चाहिँ यो गणतन्त्र जान्छ त? छक्क पर्छु म मान्छे यो कुरा सुन्दा। केपी ओलीलाई पनि सर्वथा निषेध गरेर जान सक्ने स्थिति हुँदैन। एक अर्को केपी ओलीले बुद्धिमत्तापूर्ण तरिकाले ल ठिक छ, बिचरा अब केपी ओली पनि अब सङ्ग्रौलावादी हुन् होइन, उपहार स्वरूप इन the gift भनिरहेको छ। फेरि यी लुवाङ्गेले त्यही पनि बेचेर खान बेर छैन। अहिले त कालो बजारमा 5-5 हजारमा सुई बेचिरहेछन् भनेर सुन्छु म। बाह्य शक्तिहरूको खेल बिना यो सब भएकै छैन। 76को 5 अनुसार भएको प्रधानमन्त्री दलको नेता होइन, व्यक्ति हो भन्ने व्याख्या गइराखेको छ। होइन, 10 बुँदे त धोते, त्यसको कुनै अर्थ हुँदैन, त्यो त कागज खोस्रो भयो, सिद्धियो। केही यसमा रहस्य हुनुपर्छ, किनभने ओलीको त च्याप्टर क्लोज भइहाल्यो, सिद्धियो। कसरी चाहिँ बहुमत कमान गर्ने शेरबहादुरले स्याल कराए यहाँ पनि भन्नै बाँकी छ। फेरि केपी ओलीको क्षुद्र बोली त आउन बाँकी नै छ नि त। सजिलो छैन, किनभने यो अराजनीतिक।
बदलिँदो घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
सर्वोच्चले के गर्छ भन्ने निकै लामो समयदेखिको त्यसप्रतिको चासो, सर्वोच्चको फैसलाप्रतिको चासो अब टुङ्गिएको छ र संसद पुनर्स्थापित गर्ने र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गर्दै फैसला भएको छ। यो फैसलालाई कसरी लिनुहुन्छ र अब गतिरोध कसरी अगाडि बढ्छ डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ?
यो फैसला अपेक्षा अनुरूप नै छ, किनभने अब काङ्ग्रेस पार्टीकै नेतृत्वमा अहिले सर्वस्व छ अनि काङ्ग्रेस पार्टीकै अध्यक्षलाई प्रधानमन्त्री बनाउने कुरा यो स्वाभाविकै छ, किनभने बेन्चमा जो न्यायाधीश हुन्छ फैसला त्यस्तै हुन्छ भन्ने एउटा आम धारणा अब नेपालको बनिसक्यो। अदालतलाई चरम राजनीतिकरण गरेको एउटा परिणाम पनि हो यो। त्यसकारण यहाँ जे भइरहेछ त्यसमा मलाई थोरै पनि अनौठो लागेको छैन। खालि अनौठो कहाँ लागिरहेछ भनेदेखि परमादेश भएपछि त्यो परमादेशलाई अब राष्ट्रपतिले कसरी लिने, त्यसले गर्दाखेरि कार्यपालिका र न्यायपालिका बिचको द्वन्द्वका रूपमा पनि यो घटना अगाडि जान सक्छ। अब हिजोसम्म व्यवस्थापिका र कार्यपालिकाको बिचमा द्वन्द्व थियो, किनभने व्यवस्थापिका एउटा पार्टीको थियो, कार्यपालिका अर्को पार्टीको थियो। अब न्यायालय चाहिँ यो कार्यपालिका र व्यवस्थापिकाको द्वन्द्वमा कहाँ उभिन्छ होला भन्ने सानो आशा मानिसहरूको मनमा थियो। अब मेरो मनमा चाहिँ त्यो थिएन, किनभने अब काङ्ग्रेस पार्टीले नै चोलेन्द्र शमशेरलाई त्यहाँ पुर्याएको हो।
तपाईँले यो पहिलेदेखि नै भन्नुभएको थियो काङ्ग्रेसले जे चाहन्छ त्यो हुन्छ।
अब मैले काङ्ग्रेस जे चाहन्छ त्यो चाहिँ मैले धेरैचोटि भनेको थिएँ। तर अब यो त्रिकोणात्मक सङ्घर्ष चाहिँ राजनीतिक व्यवस्थामा राम्रो मानिँदैन, त्यसले एकदम खराब नतिजामा पुर्याएका दृष्टान्तहरू छन् बाहिर पनि। त्यसले गर्दा प्रधान न्यायाधीशले अलिकति सुविचारित निर्णय दिन्छन् कि यो सानो मेरो दिमागमा काहीँ न काहीँ मेरो सोचाइ थियो। प्लस परमादेशसम्म गइरहनु आवश्यक थिएन। कदम, संसद विघटनको कदम चाहिँ उत्तेजना, प्रतिशोधात्मक र गैर संवैधानिक त सधैँ थियो, किनभने भर्खरै उसै अदालतले हाउस पुनर्स्थापित गरिदिएको थियो अनि उसै अदालतको त्यो नजिरलाई ठाडै उल्लङ्घन गरेर फेरि विघटन गर्नु भनेको त अवज्ञा हो, त्यो त अदालतको मानहानि पनि हो। तर परमादेशसम्म चाहिँ अब किनभने अब कार्यपालिका प्रमुखले गरेको अब यो निर्णय छ, के अरे राज्य प्रमुखले गरेको यो निर्णय छ, त्यो सरकार प्रमुखले मात्रै गरेको थियो, यो राज्य प्रमुखले नै गरेको, राष्ट्र प्रमुखले नै गरेको निर्णय भयो। अब राष्ट्र प्रमुखले चाहिँ यसमा उसले पनि अब परामर्श लिन्छु भन्ला, उसको पनि के पुनरावलोकनको विधि होला, किनभने आखिर यी जम्मैभन्दा त माथि हो नि ऊ त। फेरि यसलाई चाहिँ उसले त्यहाँ अब केही तर्कको आधारमा गरेको होला।
अरू सांसदहरूलाई समेत राखेर यो सब गरेको भन्ने छ। त्यसलाई लिएर पनि राष्ट्रपति कार्यालयको त्यहाँ एउटा फेरि पोजिसन होला। त्यस्तो बेलामा यो असाधारण स्थिति आइलागेको छ। यो असाधारण स्थितिलाई कसरी ट्याकल गर्ने भन्ने पनि फेरि अभ्यास छैन, यो पनि पहिलो कुरा हुन्छ। अब अदालतले 48 घन्टाभित्रमा शेरबहादुरलाई प्रधानमन्त्री बनाऊ भनेको छ। 48 उल्लङ्घन राष्ट्रपतिले गरिदियो भने फेरि के हुने हो? प्रधानमन्त्रीले नै यसलाई कसरी लिने हुन्? राज्यका अन्य निकायहरूको यसमा ध्यान आकर्षण हुन्छ कि हुँदैन? विषय धेरै परसम्म बिग्रेर गयो नि त।
डाक्टर साहब, यो जुन विषय बिग्रियो, त्रिकोणात्मक टकरावको सिर्जना भयो, यो संसारको अन्य देशको घटनाक्रमलाई हेर्दा यो शुभ लक्षण होइन भन्ने खालको जुन डाक्टर साहबले एउटा गम्भीर सङ्केत गर्नुभयो, अब कसरी जाला गतिरोध भन्ने त विषय आयो। अब के के छन् त सम्भावना? अब राष्ट्रपतिको कस्तो प्रस्तुति रहला या प्रधानमन्त्रीले अब कसरी निर्णय लिलान्, यी जुन खालका प्रश्नहरू उब्जेका छन् यस बिचमा अब यो गतिरोध कसरी अगाडि जान सक्छ? अब यो फैसलाले त झन् गतिरोध सिर्जना गरिदियो त त्यसो भए भन्ने खालको प्रश्न आयो फेरि। अब के भन्नुहुन्छ डाक्टर साहब यो विषयमा?
होइन, राष्ट्रपति होइन, प्रधानमन्त्रीसँग कुनै पनि विकल्प छैन कि जबरजस्ती गर्नु पर्यो। लोकतन्त्रमा प्रधानमन्त्रीले जबरजस्ती गर्ने भन्ने गुन्जाइस मैले देख्दा हुँदैन। जबरजस्ती नै गर्न आँटेको खण्डमा त ऊ हाइटीमा चाहिँ भित्रै गएर चाहिँ राष्ट्रपतिलाई मारिदिए, यहीँ नेपालमा जस्तो कसले मारिदिएको पनि पत्ता लाग्न सकेन। त्यहाँ पनि सेक्युरिटी त थियो होला, अरू व्यवस्थाहरू त थिए होला। त्यति गर्दा गर्दै के हेरेर बसेको थियो त्यहाँको सुरक्षा संयन्त्र? अब हामी त के हेरेर बसेको थियो होला भन्न सक्दैनौँ, किन हाम्रो आँखाको अगाडि 4000 सेनाको सुरक्षामा बसेको राष्ट्र प्रमुखलाई कुत्ता जस्तो मारिरहेछ, यो कसले मारेको पनि भन्न सकेको छैन। अब यस्ता जावा देशका नागरिकले त त्यहाँ कसरी भयो होला त भन्न सकिँदैन। तर सीमा बढी नै छन् प्रधानमन्त्री, म यो मान्दिनँ भन्ने कि जबरजस्तीमा जानु पर्यो, प्रधानमन्त्री त्यतातिर जाने जस्तो त्यस्तो म सम्भावना देख्दिनँ। किनभने राज्यको अरू निकायहरूले पनि त्यसमा चाहिँ समर्थन दिनु पर्यो, अन्तर्राष्ट्रिय कम्युनिटी त छँदैछ, त्यो होला जस्तो मलाई लाग्दैन। तर राष्ट्रपतिको हकमा चाहिँ यो घटना चाहिँ नयाँ पनि छ र ठाडै उनको आदेशको विरुद्धमा छ यो।
जुन कुरा सर्वोच्चले हेर्न सक्दैन भन्ने खालका बहसहरू पनि उठेका थिए बिचमा, त्यसमा हेरिदिएको छ सर्वोच्चले, अब फैसलै गरिदिइसकेको स्थिति छ।
अब यो अभ्यास थिएन, जस्तो राष्ट्रपतिले गरेको अदालत के राष्ट्रपतिले गरेको आदेश मातहतको कुनै निकायले अवज्ञा गरेको खण्डमा के हुने भन्ने संवैधानिक व्यवस्था त छैन। किनभने यहाँसम्म यिनीहरू पुग्छन् भन्ने मान्छेको कल्पनै थिएन। यिनीहरू त सबै हदहरू तोडिदिए नि त आज। यो जे हरकत भइरहेछ यो त कतै पनि स्वीकार्य छैन नि।
अब संसद पुनर्स्थापना पनि भएको छ सँगसँगै, अब संसदभित्रको गतिरोध चाहिँ कसरी अगाडि जाने देख्नुहुन्छ? जस्तो एमाले 10 बुँदे समझदारी गर्दै एकता भयो भनेर सार्वजनिक भएको छ, 10 बुँदा सार्वजनिक भइसकेका छन्। त्यसमा विभिन्न प्रश्नहरू अहिले पनि उठिराखेकै छन्, तैपनि अब एकता भयो पार्टी भनेर एमालेका नेताहरू भनिराखेका छन्। अब त्यो 10 बुँदे समझदारीलाई तपाईँ कसरी हेर्नु भएको छ? त्यो कसरी सम्भव भयो या त्यसले के सन्देश दिइराखेको छ? र अब संसदभित्रको गतिरोध कसरी अगाडि जान्छ होला डाक्टर साहब? फेरि संसद त पुनर्स्थापित भएको स्थिति छ।
त्यो 10 बुँदेको आधिकारिकता छैन एक, त्यसपछि त्यसमा माधव नेपालको संलग्नता र समर्थन पनि छैन। त्यसपछि यो निर्णयले त त्यो सिजै धोती लाग्छ भन्ने कुरा प्रष्ट, किन नेपाली त बलेको आगो ताप्ने हुन्। नेपाली भने त मिलिसिया जाति न हो, पदको लागि मान्छे मार्ने, भर्ती जाने, पोत पर्व गर्ने त्यस्तो न हो नेपाली भने त। यसको त आफ्नै एउटा सांस्कृतिक धरातल र पहिचान, सोच चरित्र छैन नि त। ड्याङकी ड्याङ प्रतिद्वन्द्वीहरूलाई हत्या गरेर
परपीडक शैली अब त्यो छँदैछ।
त्यतिले पनि मानेन। अब यहाँ हाम्रो शासकीय शैली चाहिँ कस्तो भनौँ, कोत पर्वै भनौँ न, ड्याङकी ड्याङ 30 जना मान्छे मारेर एउटा लठुवाले शासन हत्यायो, यो के गरेको कसैले पनि भन्न सकेन त्यहाँ। त्यसपछि एकपछि अर्को मान्छे मार्दै गए, कसैले केही भनेन। आफैभित्र पनि मारामार गरे, जङ्गबहादुरकै सन्तानलाई कत्लेआम गरिदिए, कसैले केही भनेन। रणदीपलाई बालवाला प्रधानमन्त्रीलाई मारिदिए, कसैले केही गरेन। त्यसपछि वीर शमशेर भए, वीर शमशेरपछि उनका भाइ देव शमशेर भए, देव शमशेरलाई पाता कसेर धनकुटा डाँडा कटाइयो, चन्द्र शमशेर प्रधानमन्त्री भए, कसैले पनि केही गरेन। त्यस्तो हरामी देश हो नि त यो त। त्यसैको एउटा लोकतान्त्रिक संस्करण त हो नि यो।
अब कम्युनिस्ट पार्टी, अझ कम्युनिस्ट पार्टीका नेताहरूले त झन् के के गरे, कसरी आइपुगे भन्ने पनि एउटा फेरि श्रृङ्खला त्यहीसँग काहीँ न काहीँ त्यस्तै प्रवृत्तिसँगै जोडिएको छ। अब डाक्टर साहब कसरी गतिरोध अगाडि बढ्छ यो तपाईँ के देख्नुहुन्छ?
अब त्यसकारण एमालेको गतिरोध सकिएको छैन। उसको वैधतालाई अदालतले जुन जुन फ्लोर क्रस टाइपको हस्ताक्षर गरेका थिए यिनीहरूले, त्यसलाई अदालतले वैधता दिइसक्यो नि। माधव नेपाललाई त वैधता दिइसक्यो अब उसले।
वैधता दिइसक्यो।
अब केपी ओली त्यहाँबाट डेरा उठाउनु पर्ने अवस्था आउँछ। हप्ता
अदालतको फैसला अनुसार त उनका टाउकामा मुङ्ग्रो बजार दिइसक्यो अदालतले,
कि अदालतले कि राष्ट्रपतिले नै हुँदैन भनेर राष्ट्रपति शासन लाग्यो कि भनिदिनु पर्यो जबरजस्ती,
त्यस्तो सम्भावना छ।
होइन? अब यो अभ्यास छैन। अब यो अदालतको निर्णयलाई राष्ट्रपतिले सहज रूपमा सखार्ने स्थिति पनि छैन फेरि, किनभने उनले आफै गरेको निर्णय हो नि त यो। कि म ननसेन्स थिएँ, कि म उत्तेजनामा आएँ, कि मैले खुल्लम खुल्ला आफ्नो पार्टीको प्रधानमन्त्रीको साथ दिनुपर्ने थियो मैले र दिएँ, कि यसरी नाङ्गै ढङ्गले आत्मसमर्पण गर्नु पर्यो। अब कुनै हैसियत नभएको राष्ट्रपति भएको हुनाले त्यस्तो नहोला पनि भन्नु त छैन, अब कल्पना त गर्न सकिँदैन, किन हैसियत भएको म जस्तो राष्ट्रपति भए त मान्दै मान्दैन, यो जे हुन्छ हुन्छ। तर अब यिनीहरू त हैसियतका मान्छे हुँदैनन्, अब मामुली कसै कसैलाई राष्ट्रपति बनाइदिया हुन्छ, यस्ताको त केही हुँदैन, त्यो यस्तै होला त भन्न सकिँदैन। तर प्रेसिडेन्ट एस सचले चाहिँ आफ्नो मातहतको निकायले गरेको अवज्ञालाई सहज रूपमा त लिन सकिँदैन। अब यहाँ फेरि सेनाको पनि स्थिति छ, फेरि काहीँ न काहीँ बाह्य शक्ति पनि यहाँ आकर्षित होला, बाह्य शक्तिहरूको खेल बिना यो सब भएकै छैन। के हो त अब तिम्रो चाहिँ नुनको सोझो गर्दा गर्दै आज मेरो यो हाल भयो, यो के भयो, के हो त यो भन्ने एउटा जिज्ञासा पनि, एउटा विनीत भाव पनि प्रधानमन्त्रीको तर्फबाट व्यक्त नहोला भन्नु छैन। यो असामान्य अवस्थाको मैले कुरा गरेँ। सामान्य अवस्था हो भने चाहिँ हाउस बस्छ। हाउस बसिसकेपछि त्यहाँ अब माधव नेपालहरूको वैधताको प्रश्न आउँछ, किनभने यो 76को 5 अनुसारको कुरा छ। 76को 5 अनुसार भएको प्रधानमन्त्री दलको नेता होइन, व्यक्ति हो भन्ने व्याख्या गइराखेको छ। अब त्यसले पनि त्यहाँ प्रवेश पाउँछ।
सायद त्यो व्यक्ति हो भन्ने कुरालाई त अनुमोदन गरिदिने जस्तो देखियो यो फैसलाले, होइन डाक्टर साहब? माधव नेपालजीहरूको जुन सपोर्टमा सर्वोच्चले फैसला गरेको छ अहिले, उहाँहरूले जे विपक्षी मोर्चाले रिट हालेर जे रिट अनुसार फैसला भएको छ त्यसलाई हेर्ने हो भने त निर्दलीय भूमिका अब वैधानिक हो भन्ने नै अर्थ गयो होइन यसको?
त्यतातिर गयो यस गइगयो गयो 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 गयो।
त्यसो हो भने अब पार्लियामेन्टभित्र शेरबहादुरजीले बहुमत पुर्याउन सक्ने सम्भावना छ।
अब यो हिसाबले त छ, तर अब यो हिसाब लागेन भने फेरि छैन, किनभने माधव नेपालहरूको वैधता के हुन्छ त? फ्लोर क्रसको सिद्धान्त त्यहाँ लागू हुन्छ कि हुँदैन?
अनि 10 बुँदे समझदारीको फेरि के हुन्छ?
होइन, 10 बुँदे त हो, त्यसको कुनै अर्थ हुँदैन, त्यो त कागज खोस्रो भयो, सिद्धियो। अब
यही फैसला पर्खिउन्जेल मात्रै यो एकछिन अलमल गरे हो यो एमालेभित्र
त्यतिले मान्दैन केही यसमा, किनभने केही यसमा रहस्य हुनुपर्छ, किनभने अब कार्यदलका सबै सदस्यहरू त्यसमा संलग्न छन् नि, र ती महत्त्वपूर्ण मान्छे छन्। अब उनीहरूले भीमरावलाई हेप्लान्, कुनै अर्कोलाई हेप्लान्, तर त्यो सबै टिमलाई त हेप्न सक्दैनन् नि त्यहाँ। जस्तो ओलीपट्टिका 3 जनालाई र भीमरावले एकजना, 4 जनालाई ल ओलीका मतियार भनिदिएलान् ल एक मिनटको लागि। अझ अरू पनि छन्, घनश्यामहरू छन्, त्यो सिङ्गो टिमले त्यो गरिरहेछ। गर्दाखेरि त्यहाँ चाहिँ 5-6 जनाको टिम हुन्छ। फेरि त्यो 5-6 जनाले चाहिँ त्यसो भने हामी पनि एउटा ध्रुवतिर लाग्छौँ भन्ने सोचाइ ल्यायो भनेदेखि प्रकारान्तरले गएर एमालेमा चाहिँ वैकल्पिक नेतृत्वको आधार त्यसले बनाउने सम्भावना प्रबल हुन्छ। किनभने अब ओली त ओह्रालो लागिहाले, ओह्रालो लागेकोलाई नेपालमा कसैले पनि साथ नदिने प्रचलन नै छ, अझै लखेट्ने प्रचलन छ।
नदिने अझै लखेट्ने प्रचलन छ।
ओलीको त च्याप्टर क्लोज भइहाल्यो, सिद्धियो। तर अब अरू जो त्यहाँ रहे, किनभने उनीहरूले त कार्यदलको तर्फबाट यो कुरा गरिरहेछ। अब माधव नेपाल जहाँ अहिले उभिराखेका छन् त्यो मनोवृत्तिबाट चाहिँ परिलक्षित थिए। त्यो चिजलाई उनीहरूले बा अस्वाभाविक ठानेर यो पोजिसनमा आफूलाई उभिएका हुन् कि अहिले हामी उनीहरूलाई त्यति अन्डरमाइन नगरौँ, उनीहरू लिडरै हुन् नि त, उनीहरूको पनि आफ्नो पोलिटिकल फ्युचरको कुरा छ नि। ए केही थाहा पाएन लय लयमा गरेका होला, त्यो पदमा भएका इत्यादिको कुरा नगरौँ, तर पदबाट बाहिर पनि रहेका र कार्यदलकै रूपमा काम गर्ने भन्ने सोचाइ भएका पनि त्यहाँ छन् नेताहरू। त्यस्तो बेलामा एमालेको जीवनमा एउटा डिपार्चर पोइन्ट पनि हुनसक्छ यो। तर कार्यदलले दिएको सिफारिस र त्यसको मार्गमा नेकपा एमाले हिँड्ने सम्भावना चाहिँ अब एकदमै छैन। त्यो विभाजनकोतिर, बिखरावकोतिर, द्वन्द्वकोतिर नै विषय जान्छ र यो चिज त्यहाँ पनि झल्किन्छ। अब त्यो झल्किएको अवस्थामा फेरि गम्भीर सङ्कट एउटा त्यहाँ पैदा हुन्छ। कसरी चाहिँ बहुमत कमान गर्ने शेरबहादुरले? अब महन्त ठाकुरको नैतिक सङ्कट, किनभने उनले पनि ठुलो बाटो बिराइरहेको एउटा स्थिति छ, किनभने उनी त प्रधानमन्त्री हुने लाइनमा थिए, प्रचण्डले नै तिमी प्रधानमन्त्री हो किन बेकारमा ओलीको चाकरी गर्छौ भनि नै रहेको थियो। अब ओलीले नै अब चाहिँ हाम्रो यो अन्तर्वार्ता बद्दा नबद्दै यो सेटिङ हो भन्न बाँकी नै छ, किनभने प्रचण्डले
सायद जुलुसै निस्केला, के के होला त्यो।
यस्तो हुन्छ भनेर भनि नै सकेका छन्, यो सेटिङ भइसक्यो, एक अरे प्रचण्डले होइन फैसला हुन्छ हाम्रो पक्षमा आउँछ निर्णय भइसक्यो भनि नै यी स्याल करा यहाँ पनि भन्नै बाँकी छ। फेरि केपी ओलीको क्षुद्र बोली त आउन बाँकी नै छ नि त। त त्यो सबैलाई हेरेर मात्रै केही आकलन गर्न सकिने हुन्छ। सामान्यत सजिलो छैन, किनभने यो अराजनीतिक कपटपूर्ण सत्ता लिप्सामा अल्झिएको घटना हो। लोकतन्त्रमा यो स्वाभाविक र सहज अब मानिँदैन, किनभने हाम्रो लोकतन्त्रले निकै लामो चाहिँ आयु बाँचिसक्यो र यस्ता कुराहरूको विरुद्धमा नेपाली जनताले मतदान गरेर स्थायित्व र वाम सरकारको पक्षमा मतादेश दिएका हुन्। त्यो सबै खिलाफमा चिज गइरहेछ त कहीँबाट पनि यो मिल्दैन नि।
डाक्टर साहब, जस्तो 10 बुँदे जुन समझदारी पत्र तयार गरेको छ नेकपा एमालेको कार्यदलले, यो कार्यदललाई टेकेर संसदमा माधव समूह प्रस्तुत हुने स्थिति आयो भने भन्ने खालको एउटा सम्भावना छैन त्यस्तो?
छैन छैन, त्यसको वैधतै छैन।
भनेपछि विपक्षी मोर्चा जुन माधव समूहको छ यो मोर्चामै माधवजी अडिनुहुन्छ भन्ने तपाईँलाई लाग्छ?
अनि माधव त अब विद्रोहकै बाटोमा जान्छु भनिरहेको छ नि उनले त। अब उनलाई यो अहिलेको घटनाले चाहिँ साथ दिन्छ, किनभने जताबाट पनि एमालेलाई टुक्र्याउनु छ नि त, काङ्ग्रेसलाई पनि प्रचण्डलाई पनि। त्यो नगरी त एउटा ठुलो शक्तिको रूपमा नेपालको राजनीतिमा त्यही रहिरहन्छ। यो सरकार निर्माण भन्दा पनि यो एमाले भन्नेलाई चाहिँ तहस नहस बनाउनु उनीहरूको लागि पहिलो आवश्यकता हो नि त। किनभने त्यो आवश्यकता हो भने यो बादल मार्काहरूलाई फेरि उता लगिरहेको छ ओलीले, अब यसको रिभेन्ज त लिनै छ नि त प्रचण्डलाई त। त्यस कारणले यो चाहिँ एमाले विरुद्धको एउटा सायद यो बुझेर यो कार्यदल यो ठाउँमा आइरहेछ कि ओलीले केही बरु ठिकै छ यो तरिकाले नजाउँ, बरु म नेतृत्व परिवर्तन पुस्तान्तरणको प्रक्रियामा मलाई केही आपत्ति हुने छैन, यो अवधि मैले गर्न पाऊँ भन्ने मेरो कुरा हो, बाँकी तपाईँहरू आफ्नो पार्टी सम्हाल्नुहोस् पनि भनिदिएको छ कि केपी ओलीले र माधव नेपाल धेरै पर पुगिसकेका छन्, यो तिमीहरूको लागि पनि राम्रो छैन बा भनिदिइसकेको छ कि। अब यहाँ त मान्छेले चाहिँ राहुलसँग रहले भेट्यो, कार्यवाहक अध्यक्ष हुने भयो, मध्यराति फेरि बालुवाटारमा गएर उनले फेरि उनी पनि जथाभावी बोल्ने फेरि त्यो गरिरहेछन्। तर अब भीमरावल भनेर सार्प एउटा माइन्डेड पोलिटिसियन हुन् नि त, यिनीहरूले भने जस्तो चाहिँ हचुवामा त्यो गरेको होला भनेर मलाई लाग्दैन। यसमा केही तर्क हुनुपर्छ, त्यो तर्कको आधारमा, किन घनश्याम पनि छन् त्यहाँ। सुरेन्द्र पाण्डेको त सुरुदेखि नै सफ्ट थियो टङ, त्यो विश्वास अविश्वासको बेला पनि हामी केपी ओलीकै पक्षमा मतदान गर्छौँ भनेकै थियो उनले क्याटेगोरिकल्ली।
पछि उनीहरू एब्सेन्ट बसे, त्यो कुरा अर्कै भयो। त्यसपछि पनि त्यस्तो असन्तुलित अभिव्यक्ति सुरेन्द्र पाण्डेको कहिले पनि आएको छैन।
अनि सन्तुलित नेताहरू पनि छन् पार्टी एकताको पक्षमा, एमालेको जीवन रक्षा गर्ने सन्दर्भमा संवेदनशील भएर लागेका नेता कार्यकर्ताहरू पनि छन्। तर माधव नेपाल जुन दूरीमा पुगे भन्ने त तपाईँ भन्दै हुनुहुन्छ, यदि त्यस्तो दूरीमा पुगेका हुन् भने त पार्टी त विभाजनको दिशामा गयो भनेपछि अब माधव समूह अझै टुक्रिएला, अरू सानो होला, तर
उनको मलाई उनले अब
माधव बिनाको एमाले अब एकीकृत हुने हो।
त्यो म किन भनौँ, तर माधव नेपाल कृत सङ्कल्पित देखिन्छन्।
त्यसको मतलब युवा पङ्क्तिले हस्तक्षेप गरेको हो। तपाईँ भन्नुहुन्छ नि युवा पङ्क्तिले हस्तक्षेप गर्नु पर्यो, यी बुढाखाडाहरूलाई तुम्बा खाने बनाइदिनु पर्यो, हुक्का तान्ने भनेर तपाईँ बेला बेला त कठोर रूपमा प्रहार पनि गर्नुहुन्छ। यदि तपाईँका आवाजहरूले काम गरेको हो त यो नेतृत्वभित्र एमालेभित्र नयाँ नयाँ पुस्तामा?
होइन, हाम्रो आवाजले काम गर्ने भए त यस्तो अवस्था आउने थिएन, होइन? हाम्रो आवाजले काम गर्दैन, हामीले क्रेडिट लिनुको पनि कुनै अर्थ छैन, किनभने यो यिनीहरूको धन्दा हो, राजनीति नै होइन। जब राजनीतिलाई धन्दा बनाइन्छ त्यहाँ हाम्रो आवाजले कामै गर्दै गर्दैन, होइन? अझ हाम्रो आवाजभित्र पनि नकारात्मक खोज्ने आवाराहरू सडकभरि अझै छन्। जबसम्म त्यो आवारा प्रवृत्ति बाँकी रहन्छ तबसम्म यिनीहरूको आधार त त्यही हो नि त, त्यसमा टेकेर उनीहरू यस्तो हरकत गरिराखेका हुन्छन्। तर मेरो भनाइ के भने माधव नेपाल यो कार्यदलको प्रयासपछि पनि जहाँ उभिरहेको देखियो, यो त लरतर कुरा होइन नि। जेसुकै होस् बरु तर म अगाडि बढेँ भन्ने सन्देश दिन्छन् उनी।
आजको फैसलाले त झन् उनलाई ऊर्जा पक्कै मिलेको होला।
अब यो आजको फैसलाले चाहिँ ऊर्जा दिने हुनाले उनको बाटो त्यो हुन्छ। मैले भनेको किन उनको बाटो त्यो हुन्छ मैले भनेको भने उनलाई त्यही गराउनु छ। यो मुख्य यो राजनीतिको केन्द्रबिन्दु भनेको एमालेलाई कमजोर बनाउने हो।
तर 10 बुँदेका प्रस्ताव जुन एकताको कार्ययोजना छ, उहाँहरूको जुन 10 बुँदे सम्झौता छ, यसले त दबाब त सिर्जना गरेको छ नि ओली र माधव दुवैलाई, होइन र? दुवै समूहमा एक्लै एक्लै हिँडेर अब उहाँहरू जान सक्ने सम्भावना छ त?
होइन यो
यो त्यो जुन खालको समझदारी बनेको छ त्योबाट भाग्ने सम्भावना भए पनि उहाँहरू समग्र पार्टीको हैसियतमा अलग हुने सम्भावना छ त ओली र माधव नेपालको?
होइन, अब यस्तो भयो, अब केपी ओली धेरै खराब बाटो धेरै पर गइसक्यो नि त। तपाईँले सोधेको चाहिँ यो खराब बाटोको यो हदमा पुग्नु अगाडिको कुरा हो यो। त्यो बेला ठ्याक्कै यही स्थिति हो, तर त्यसपछि पनि लगातार गलत बाटो उनी हिँडिरहेछन् नि त।
अब अझै पनि के गर्छन् भन्ने मान्छेलाई आशंका छ फेरि। अब पनि के होला भन्ने, अब राष्ट्रपति र प्रधानमन्त्री त जे मन लाग्यो त्यही गर्दै आएको भन्ने कुरा विगतले देखाइसकेको हुनाले अब फेरि राष्ट्रपतिलाई प्रयोग गरेर के हुने हो, के कदम चाल्ने हुन् भन्ने खालको प्रश्न अहिले छँदैछ। तैपनि मैले दुईटा कार्यदलका प्रतिनिधिहरूले जे भूमिका निर्वाह गरे यसले यी छाडा नेताहरू नेतृत्वलाई काहीँ न काहीँ नथी लाउने काम गर्न सकेन यो सम्झौताले 10 बुँदेले भन्ने प्रश्न मैले सोधेको डाक्टर साहबले।
होइन सकेन, किनभने यो 10 बुँदे चाहिँ सन्तुलित छैन, माधव नेपाललाई स्पेस छैन त्यसमा। यसबाट के बुझिन्छ भने यसमा माधव नेपालको संलग्नतै थिएन। संलग्नता नहुँदा नहुँदै पनि माधव नेपालबाट प्रवर्धन गरिएका नेताहरूले, सदस्यहरूले किन यो गरे भन्ने प्रश्न आयो नि त।
कार्यदलका सदस्यहरू
अहिले नेपाली जनतालाई यो थाहा छैन नि। त्यसकारण त्यहाँभित्र कुनै अन्तर्वस्तु हुनुपर्छ मैले देख्दा। त्यो अन्तर्वस्तु चाहिँ महत्त्वको विषय हो। अब केपी ओली त अब प्रतिरक्षामा पुगि नै हाले, माधव नेपाल हौसिने स्थिति बन्यो यो फैसलाले। केपी ओली प्रतिरक्षामा पुगेपछि केपी ओलीको कहर चाहिँ अब किनारा लाग्ने तर्फ जानमा यसले चाहिँ उत्प्रेरित गर्छ, किनभने केपी ओली त प्रतिरक्षामा पुगे नि त।
प्रतिरक्षा पनि होइन, उहाँले त अब बिदा लिनुपर्ने स्थिति आयो। 2 दिनमा प्रधानमन्त्री शेरबहादुरजी बन्दै हुनुहुन्छ, सर्वोच्चको फैसला कार्यान्वयन गर्ने हो भने त उहाँले बालुवाटार खाली गर्दा झिटीगुन्टा कसेर बालकोट लाग्ने स्थिति बनाइदियो सर्वोच्चले। अब उहाँका लागि त के छलफल तर्कको विषय हो र सर्वोच्चको फैसलालाई मान्ने हो भने, तर अब राष्ट्रपतिले के गर्नु होला भन्ने विषय र अब दलहरूको संसदभित्रको गतिरोध कसरी अगाडि,
अब
किन संसद पुनर्स्थापित हुने बित्तिकै महाअभियोग लगाउने भन्ने खालका नेताहरू पनि सुनिन्छन् बाहिर, आवाज त्यस्तो पनि सुनिएको छ राष्ट्रपति विरुद्ध।
त्यसको लागि त सङ्ख्या पुग्नु पर्यो नि, कसरी सङ्ख्या पुग्छ र? केपी ओलीसँग छ 90को सङ्ख्या, महन्त ठाकुरसँग छ, गर्दा 112-15 त अझ पनि यिनीहरूसँग छ नि।
यो फैसला जे आयो नि डाक्टर साहब, यसले गतिरोधलाई चिर्ने र र निकास दिने खालको फैसला त यो आएन कि आयो? यसले यो अदालतसँग यो गर्नु बाहेक अरू कुनै विकल्प थिएन या यो चाहिँ कुनै स्वार्थ प्रेरित नै आयो भन्ने तपाईँको के हो विश्लेषण बताइदिनुहोस् त।
होइन होइन, यो त यो उसले परमादेश उसले बढ्ता गर्यो, पुनर्स्थापना सही गरेको छ, उसँग योभन्दा अर्को विकल्प थिएन। खालि हाम्रो भनाइ चाहिँ के भने प्रधानमन्त्री चाहिँ प्रतिशोधी, अहङ्कारी र अविवेकी भएको हुनाले फेरि विषय हाउसमा जान्छ, फर्केर फेरि उनी मध्यावधिमा जाने हुनाले अब कार्यपालिका र व्यवस्थापिका न्यायपालिका बिचमा तारन्तार द्वन्द्व गरिराख्नु राम्रो देखिएन। ठिक छ नि त, एकचोटि जनतामा गएर निर्णय लिउँ भन्दा त्यो अनडेमोक्रेटिक थिएन कि अनकन्स्टिट्युसनल चाहिँ त्यो थियो, अनडेमोक्रेटिक चाहिँ थिएन। अदालतले यतिमा मात्रै उभिदिएको भए अथवा पुनर्स्थापनाको बाटोमा जान नै ऊ संविधान त किनभने उसले गरेको हिजोको निर्णय थियो नि त, उसले त हिजै बदर गरिदिइसकेपछि त 2 महिना पनि नबितिकन फेरि त्यही चिज लिएर अदालतमा आउनु त उचित हुँदैन थियो नि त। यो हिसाबले त अदालतको पनि मानहानि थियो। त्यसलाई उसले दिमागमा राख्यो भने पनि हाउसलाई पुनर्स्थापना गरिदिने, परमादेशमा चाहिँ नजाने, यसको छिनोफानो हाउस पुनर्स्थापित हाउसले नै गर्नुपर्ने, उसले गरिदिनु पर्ने यो थियो। उसले चाहिँ क्षेत्राधिकार उल्लङ्घन गर्यो भनेपछि यहाँ राजनीति हाबी भयो, दुई विदेशी शक्तिहरूको खेल यहाँभित्र पर्यो भन्ने कति मानिसहरूको भनाइ पनि थियो, अरू कुराहरू पनि थिए। तर केपी ओलीले जे ज्यादती गरिरहेको थिए उनको सिङ त काहीँ न काहीँ भाँच्नै थियो नि त, किनभने अरू राजनीतिक दलहरू शक्तिहरू पनि त राजनीतिक दलहरू हुन्, शक्तिहरू हुन् नि त। लोकतन्त्रमा त सबैले न्याय पाउनुपर्छ नि। एक थरीले मात्रै लगातार जित्दै गएको महसुसलाई त नियन्त्रित गरिदिने भनेको त अदालतले नै हो नि। तर जुन परमादेशमा गयो, अब यसलाई राष्ट्रपतिले चाहिँ कुन रूपमा लिनुपर्ने? जस्तो भने म भएदेखि त म मान्ने थिइनँ, म भएदेखि त कि जे गरेको छ त्यहाँ विद्या भण्डारीले म त्यो गर्ने थिइनँ। गरेको हो भने केही जग हेरेर गरेको होला उनले। जस्तो 76(5) चाहिँ अर्कोले प्रधानमन्त्री अर्को व्यक्तिले प्रधानमन्त्री कमान्ड गर्न सक्ने लागेमा भन्ने छ राष्ट्रपतिलाई
प्रावधानै त्यो
प्रावधान। अब लागेन उनलाई त, लागेन त किन लागेन, यसको तर्क उनीसँग होला कि त्यो तर्क नै फितलो हुनु पर्यो, त्यहाँ अदालत हस्तक्षेप गर्यो भने सहनु पर्यो उनले, होइन भने के आधारमा उनलाई लागेन त?
त्यो सोध्नुको सट्टा अदालतले त प्रधानमन्त्री तोकिदियो नि त शेरबहादुरजीलाई, एक खालको टिको लगाइदिने स्थिति हो।
त्यही त उनको कुरा गर्दैछु म। त्यस कारण उनलाई के आधारमा लागेन त, त्यो तर्क त त्यहाँ होला नि त। त्यसै त उनले यो गरेको होइन होला त, उनले त्यो झिकिदिनु भोलि भने अनि द्वन्द्व बढेन राष्ट्रपति र अदालतको बिचमा।
त्यसको मतलब अब जे फैसला आयो यो कार्यान्वयनमा सहजै जान सक्ने सम्भावना छैन भन्ने हो डाक्टर साहबको।
भने त्यो त उनीहरूले कस्तो मुड लिन्छन् नि, किनभने राष्ट्रपतिले पनि एक्लै गर्ने कुरा त्यहाँ केही आउँदैन। अब सेनाको पनि ध्यानाकर्षण हुन्छ यसमा, प्रधानमन्त्रीसँग त कुनै विकल्पै छैन कि म अदालतको निर्णय मान्दिनँ भन्नु पर्यो। त्यस्तो बेलामा अब सल्लाह मसौरा, हिजो त राजसभा थियो, अब अहिले त राजसभा छैन भनेपछि सेनासँग मस्यौरा लिनु पर्यो।
डाक्टर साहब, धेरै मान्छेहरू सेना सेना भन्ने चर्चा पनि गर्थे बिचमा, अहिले काहीँ न काहीँ फेरि सेनाले ध्यान आकृष्ट गर्नुपर्ने पोजिसन चाहिँ अहिलेको फैसलाले पनि सिर्जना गरिदियो। अब विषय कसरी जाला त्यो भोलि देखिएला अरू घटनाक्रमले, तर यो व्यवस्थाको विकल्प चाहने, यो व्यवस्था मन नपराउने, गणतन्त्रलाई हेर्नै नसक्ने, यो संविधानलाई एउटा आँखाले पनि हेर्न नसक्ने यस्ता खालका प्रवृत्ति र पात्रहरूलाई पनि बडा ठुलो ऊर्जा दियो यो फैसलाले भन्छन् नि मान्छेहरू, त्यस्तो हो अहिले, त्यस्तो देखियो परिबन्ध।
होइन, अब भन्नु पर्याप्त हुँदैन, यो व्यवस्था मन नपराउनु मात्रै पर्याप्त हुँदैन, एक आँखाले देख्न नसक्नु मात्रै पनि पर्याप्त हुँदैन। बीपीले त्यत्रो 20औं वर्ष सङ्घर्ष गरे, राजाले कति वर्ष जेलमा राखिदिए, कति वर्ष निर्वासनमा जानु पर्यो, मन परेको थिएन नि त निर्दलीय व्यवस्था लोकतान्त्रिक शक्तिहरूलाई मन पर्दैन भन्दैमा निर्दलीय व्यवस्था हटाउन सकियो त?
सकिएन।
सकिएन।
17 साल भयो, 15 साल भए, अनेकौँ भए,
अनेकौँ साल भयो नि त्यहाँ। अन्त्यमा आएर चाहिँ 46 सालले मात्रै त्यो चिजलाई सार्थक बनायो। त्यो गर्दा नगर्दै 29 वर्ष गयो। अब यहाँ भए ठाउँमा आउँ, यसलाई पनि एकाकालले देख्न नसक्नेहरू त्यहाँ होलान्, गणतन्त्रलाई मन नपराउने पनि होलान्, तर त्यतिमै त गणतन्त्र जाँदैन। खोइ त कुन शक्तिले यसलाई प्रतिस्थापन गर्ने त? एउटा भरपर्दो जुलुस निकाल्न सकिँदैन, एउटा प्रतिरोध, एउटा मिडिया, एउटा पत्रिकासम्म सञ्चालन गर्न सक्दैनन् यिनीहरू। त्यहाँ त हिजो जुन एउटा लोकतन्त्र प्राप्तिको जुन एउटा परम्परा हो, त्यसमा त काहीँ बौद्धिकले काम गरेको छ, काहीँ मिडियाले काम गरेको छ, पत्रकारहरू पनि जेलमा गएर बसेका छन्, शिक्षक सङ्गठन छ, प्राध्यापक सङ्घ छ, अधिवक्ताहरू छन्, कानुन व्यवसायीहरू, त्यो जम्मैले घेरेर आजको सिस्टम ल्याएको होइन।
अधिवक्ताहरू छन्,
यतापट्टि त्यस्तो संरचना खोइ त, व्यक्ति व्यक्ति स्वार्थ स्वार्थमा लागेका छन्। यसलाई मन नपराउनेहरूका सङ्घ संस्थाहरू हेरौँ, धार्मिक सङ्घ संस्था पनि विभाजित छन्,
गएर सभ्य मान्छे उभिन नसक्ने स्थिति छ।
स्थिति छ। अनि केले चाहिँ यो गणतन्त्र जान्छ त? छक्क पर्छु म मान्छे यो कुरा सुन्दा।
होइन, नजाला, तर पनि जुन गतिरोध यो स्थितिमा पैदा भएको छ, यो गतिरोधले चाहिँ दुर्घटनातिर मुलुकलाई लग्यो भने त्यहाँनिर त्यस्ता खालका परिस्थितिहरू निर्माण हुन्छन् भन्ने अपेक्षा गर्नेहरू र चिन्ता गर्नेहरू दुवैका स्थिति त यहाँ तयार भए भन्ने खालको बुझाइ छ कि मान्छेहरू।
होइन, त्यसमा म विमति राख्दिनँ, तर मेरो भनाइ चाहिँ के भने एउटा भरपर्दो राजनीतिक शक्तिको जगमा आएको परिवर्तन मात्रै तात्विक र सार्थक हुन्छ। हठात आएको जस्तो केपी ओलीको भन्नु, जे हरकत केपी ओलीले गरे नि यो अवधिमा के पे गर्यो त यसले? केपी ओलीलाई नै के पे गर्यो भन्नु त ल, एमालेलाई नै के पे गर्यो यसले, भोलि माधव नेपाललाई नै के पे गर्छ? अब प्रधानमन्त्री त शेरबहादुर भन्ने भइगयो।
अब यो स्थिति आउनुमा केपी ओली मात्रै होइन, धेर थोर यी सबै दलहरू जिम्मेवार छन् र यो दलहरूले छानेको परिस्थिति हो, उनीहरूले निम्त्याएको परिस्थिति हो भनेर डाक्टर साहबले को परिणाम हो को कारण हो भन्ने विषयमा पनि डाक्टर साहबले धेरैचोटि भनिसक्नु भएको छ। अब भोलि के होला भनेर आम नागरिकले टाउको दुखाउने भन्दा पनि परिस्थिति के होला भन्ने कुराको एउटा समीक्षा हामीले गर्नुपर्ने बाध्यतामा हामी छौँ डाक्टर साहब। तर यो परिस्थिति ल्याउने जुन दलहरू हुन्, अब यी दलहरूको भूमिका कसको शक्तिशाली भूमिका देखिन्छ? अब कसले त्यो सही भूमिका निर्वाह गर्न सक्छ? यी अहिलेको वृत्तमा जुन खालको परिणाम आयो, प्रचण्डको भूमिका के, प्रचण्डको पार्टीको भूमिका के, आफै विघटन हुनुपर्छ, असंवैधानिक पार्टी हो यो भनेर उनकै पूर्व माओवादी कार्यकर्ताहरू सर्वोच्च जाने सम्मका कुरा गरिराखेका छन्। जसपा त्यस्तै स्थितिमा छ। अब काङ्ग्रेस पनि सत्तामा जाने नजाने यी अरू बवन्डर काङ्ग्रेसमा पनि देखिएला, अझै बाँकी छ, महाधिवेशनको कुरा पनि छ। त अब यसमा सही किसिमको भूमिका कुन दल निर्णायक बनेर अगाडि जाने सम्भावना छ, यसमा बताउनुहोस् त।
अब सही त कसैको पनि हुँदैन, किनभने यो बाटो नै गलत छ। किनभने शेरबहादुरलाई 5 वर्ष प्रतिपक्षमा बस्ने जनादेश हो र उनको गुरुत्तर दायित्व भनेको चाहिँ पार्टीको महाधिवेशन हो।
त्यहीँ चुक्यो नि,
अब उनले यो अवधिमा पार्टीको महाधिवेशन एउटा मात्रै गरिदिएको भए त्यो एउटा तात्विक र सार्थक हुन्थ्यो। उनी यही दिन पर्खेर च्याखे थापेर बसेका थिए, किनभने प्रधानमन्त्रीको रूपमा पार्टीको महाधिवेशन गरियो भने जित्न सजिलो हुन्छ।
जित्न सजिलो हुन्छ, राज्यको स्रोत शक्तिलाई परिचालन गर्न सकिन्छ, सबै कुरा त्यही नै हो, जनताले बुझेकै छ। अब यही बेला माओवादी पनि अवैधानिक भनेर चर्चा उठेको छ डाक्टर साहब, के भन्नु?
होइन, त्यो त कुनै तर्कको कुरा होइन। त्यो बिचरा उनीहरूले बुझ्नुपर्ने, उनीहरू यो बाटो नलाग्नु राम्रो हुन्छ। उनीहरूले बाटो बिराएको छ बादलहरूले, त्यो यो ठिक होइन। उनीहरूले त्यसरी दलीय व्यवस्थामा अर्को दलको अस्तित्वमा प्रश्न उठाउने अधिकार उनीहरूलाई छैन। महत्त्वपूर्ण कुरा उनीहरूले आफ्नो पार्टी छोडेका छन् कि उनीहरूले अलग समूह गठन गरेर यो पार्टीमा हाम्रो पनि अधिकार लाग्छ भन्नु एउटा कुरा हुन्छ। अब माओवादीको वैधानिकतामा प्रश्न उठाउने उनीहरूको बेतुका कुरा हो, त्यसको कुनै अर्थ छैन, सिधो कुरा। अब पोलिटिकल्ली यसमा अलिकति विजय भइरहेको देखिन्छ प्रचण्डकै यो परिघटनाहरूमा, किनभने माधव नेपालले अब आफ्नो त्यो अस्तित्व बनाउनु पर्नेछ। अब यी त भातको लागि लडेका मानिसहरू हुन्, त्यहाँ पनि फेरि भोलि 5 जना मन्त्री बनाउनु पर्ने कुरा हुन्छ, फेरि लडाइँ हुन्छ। अनि फेरि स्वास्नी सम्धि छोरा बुहारी भन्दा अर्कोलाई यिनीहरू बनाउँदै बनाउँदैनन्, फेरि झन् दरार चाहिँ बढ्छ त्यहाँ। भनेपछि माधव नेपाल पनि सजिलोमा छैनन्।
केपी ओलीले अहिले जसरी प्रचण्डले आफ्ना साथीहरूलाई इन्ट्याक्ट राखे जतिजना छन् त्यसरी नै आफ्नो पङ्क्तिलाई इन्ट्याक्ट राखेको खण्डमा केपी ओलीलाई पनि सर्वथा निषेध गरेर जान सक्ने स्थिति हुँदैन। एक अर्को, केपी ओलीले बुद्धिमत्तापूर्ण तरिकाले ल ठिक छ, मैले यहाँसम्म गरेँ, युवा नेतृत्व अगाडि आउनु, पार्टी लैजानु, म संरक्षक भएर बसिदिन्छु भने त त्यो त ऊर्जावान पार्टी हुन्छ फेरि भोलि। तर अब बिचरा अब केपी ओली पनि अब सङ्ग्रौलावादी हुन् होइन, खरेलवादी, बाँस्तोलावादी, त्यस्तो छ नि त उनको यो हरकत यो बिचमा हेर्दा त घिनलाग्दो छ नि त होइन।
उनको समग्र त्यही छ, ओलीवाद।
एउटा विद्युत कर्पोरेसनको एमडीसम्म जनताले चाहेको छोरालाई राख्न सक्दैन, यति चाहिँ सङ्कीर्ण छन् नि त केपी ओली त। अब हेर्नु न यहाँ के हुन्छ, सबै राजदूतहरू फिर्ता बोलाइदिन्छन् यिनीहरूले, अब
संवैधानिक नियुक्तिहरू अब खाली हुन्छन्।
सबै संवैधानिक नीतिहरू खारेज हुन्छन्। अब यसले त लोकतन्त्रलाई परिपक्व दिनबाट त पूर्णतः रोक्छ नि त, यो त राष्ट्रिय अपराध हो नि। दुई तिहाई मास्ने त अपराधीहरू हुन् भनेको थिएँ नि मैले अस्ति, कारण यो थियो। अब हेर बाटोमा राजदूतहरू कसैको एग्रिमोको लागि जाँदैछ चिठी, अस्ट्रेलियाको राजदूत बाटामा होला, चाइनाको राजदूत 6 महिना हुँदाखेरि लडाएको हुनाले पहिलो निर्णय नै त्यही हुन्छ, अस्ट्रेलियाको हुन्छ। यो 11 जना यिनका जुन यी सङ्ग्रौलावादीहरू हुन् यिनीहरूलाई त बाटैमा धर्मासनमा हाने, किनभने प्रचण्ड त त्यहाँ त कुरेर बसेका छन्। त यसले कसैलाई पनि ठिक ठाउँमा लैजाँदैन, लोकतन्त्रको हुर्मत हुन्छ। हो, यस्तोमा चाहिँ लोकतन्त्र शिथिल र कमजोर हुने हो। यस्तो बेलामा यो लोकतन्त्र नचाहने भनेर अघि तपाईँले जो भनिरहेको छ ती मानिसहरूले चाहिँ एउटा शक्ति निर्माण गरिसकेको खण्डमा अनि लोकतन्त्र मन नपर्नेहरूको आवाजको स्पेस भनेको चाहिँ त्यो हो। जस्तो राजाले पनि 15 साल ल्याए, 17 साल ल्याए, दलहरूको यही हरकतलाई चाहिँ विषय बनाएर ल्याएको थियो नि त। यही हो दल अहिले त्यस्ता छन् भने 17 सालमा कस्ता थियो होला भन्नु त यिनीहरू अहिलेको भन्दा नि गएका थिए होला नि।
हिमानीको अमेरिका भ्रमणलाई पनि विभिन्न समाचार बनाए मान्छेहरूले, यहाँ चाहिँ वार्ता संवाद, शक्ति केन्द्रसँगका छलफलहरू, यी कुराका निम्ति उनी त्यसरी दरबारको एउटा संवादको र भूमिका लिएर उनी त्यहाँ गएकी हुन् भन्ने पनि छ। अब घरबाट लामो समय निकालिएका पारस घरभित्र आए, यी समग्र गतिविधिले दरबार पनि अन्तिम एक्सर्साइजमा छ भनेर यी घटनालाई व्याख्या गर्दै बाहिर तर्क गर्ने मान्छेहरू पनि छन्। यिनका तर्कमा कुनै अर्थ छ?
अब त्यो उनीहरूको मनोगत कुरा जस्तो लाग्छ मलाई। अब राजा आओस्, हिन्दू राज्य आओस् भन्ने कतिपय हिस्साको चाहना होला, त्यो म निषेध गर्दिनँ। तर राजनीतिमा चाहनाले परिणाम दिँदैन, राजनीतिमा त शक्तिले मात्रै परिणाम। जस्तो भनौँ न, अब 61को 62को अझ 63 नै लागेको अरे, 63को वैशाख 8 गतेको जुन ज्ञानेन्द्रले घोषणा गरे, अब भारतबाटै सिंह आएका थिए यहाँ, मानेन नि यहाँ आन्दोलनकारीहरूले। 28 1 वैशाखको 8 गतेको हामी मान्दैनौँ भने जनआन्दोलन अगाडि बढेको बढै गयो। लास्टमा हामीले बनाएको ड्राफ्टमा ड्राफ्ट तिमीले घोषणा गर्नुपर्छ, त्यसपछि मात्रै हामी आन्दोलन रोक्छौँ भनेपछि राजा बाध्य भए। त्यति निर्मम हुन्छ नि राजनीति त। त्यति मात्रै भएन कि खरदार जस्तो राजालाई उनीहरूले निलम्बनमा राखिदिए। त्यो राजा निलम्बित हुनुपर्ने अवस्थै थिएन, गणतन्त्रको एजेन्डै थिएन, 12 बुँदेमै त्यो कुरा थिएन। तर राजाले जुन किसिमको चाहिँ सत्ता स्वार्थीहरू बेइमानहरूलाई वरिपरि राखेर चाहिँ लामो समयदेखि शासन गरेर आइरहेका थिए, उनीहरूले के गर्ने होला भनेर एउटा प्रतिरोध नै गर्न सकेनन्। त्यसमा बिचरा एउटा खरदारलाई त निकाल्नु पर्यो भनेदेखि औपचारिक चिठी लेख्नुपर्छ, तिमीलाई किन कारबाही नगर्ने भनेर 24 घन्टाभित्र स्पष्टीकरण दिन आउनु भन्ने हुन्छ। त्यतिले नपुगेर ऊ अदालत जान्छ, कहिलेकाहीँ लड्दा लड्दै अदालतले पुनर्स्थापित गरिदिन पनि सक्छ। तर राजालाई यिनीहरूले सम्पूर्ण राजाका अधिकारहरू प्रधानमन्त्रीमा भने जुन अन्तरिम संसद थियो, अदालतले नै शेरबहादुरकै सिफारिसमा विघटन गरेको हाउस थियो नि त त्यति बेला, अदालतले पनि सदर गरेको, त्यो मरिसकेको अदालतलाई बिउत्याएर ल्याएर समेत त्यो सब हुँदाखेरि यहाँ त कसैले केही पनि गर्न सकेन। राजा असहाय बने।
र अन्ततः चाहिँ नेपालमा गणतन्त्र आयो। राजनीति त त्यस्तो एउटा निर्मम हो नि त। त्यो तहको शक्ति भयो भने हामीले रोकेर रोकिँदैन, यहाँ भएन भने त हामीले चाहँदैमा कुनै अर्को व्यवस्था आउँछ भन्ने कुरा अहिले मैले कल्पना गरेको छैन।
तर त्यो वातावरण बनाउनका निम्ति हिमानी गइन् भन्ने खालको तर्क गर्छन् नि मान्छेहरू।
अब हिमानीको त्यो हाइट हो भन्ने नै लाग्दैन पहिलो त मलाई। बाउनी छोराछोरीको शिक्षा दीक्षामा गए कि उनकी पछि मूर्ख भइन्छ फेरि। यहाँ त एउटा कुरा भनिरहेको हुन्छ, अर्को परिणाम आइरहेको हुन्छ, बेकारमा मान्छे हाँस्ने विषय मात्रै हुन्छ। तर हिमानीको अहिले नै त्यसरी अन्तर्राष्ट्रिय स्तरमा कुनै पनि किसिमको हाइट बनाउने ल्याकत हो भन्ने लाग्दैन मलाई। त्यो ल्याकत ज्ञानेन्द्रसँग नै हो। अब तर त्यसमा पनि हामीलाई त्यति चासो किन छैन भने संसार घुमेर नेपालको राजा हुने, संसार घुमेर नेपालको राजनीतिक व्यवस्था ल्याउने, सल्टाउने, पल्टाउने त्यो विधि नै गलत छ क्या।
अर्काले गर्दैकाले यहाँ हुन्छ भन्ने खालको मानसिकता नै गलत हो। कम्तीमा देश जनता के चाहन्छन् भन्ने कुरा नै मुख्य हुन्छ भन्ने डाक्टर साहबको तर्क रह्यो। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जे परिघटनाहरू तयार भएका छन् यसमा नेपाली जनताहरूलाई भन्नुपर्ने के छ? यो फैसलाले एक खालको तरङ्गित त मानिसहरू भएका छन्, मानिसहरूको यो तरङ्गित मनलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब मेरो भन्नु त के छ भने हामीले संयमित हुनुपर्छ होइन। हामीले सुरुदेखि नै योमा वार्न गराउँदै आयौँ। अब चाहिए जति भर्थेक हामीले पनि पाएनौँ भनौँ न। हामीले नै पद नपाएको कुण्ठा हो भनेर साथीहरूले हामीलाई नै लखेट्ने यस्तो गरे।
परिणाम त यस्तो स्थिति पैदा भयो।
तर हाम्रो आँखा अगाडि हामीले इङ्गित गरेको तर्फ नै परिणाम आइराखेको छ। किनभने यो त आउनु नै थियो नि, किनभने उनीहरूले यो देश जनताको लागि गरेको कुरा नै थिएन नि। यो त आफ्नो स्वार्थको लागि जे जुन हद क्रस गरेर भए पनि हामी गर्नेछौँ भन्ने कुराको दुष्परिणाम हो नि त यो। त यो गर्नेहरूलाई हामी सक्छौँ भने दण्डित गरौँ। र अहिले चाहिँ पुस्तान्तरणको कुरा गर्छन् राजनीतिक दलको सन्दर्भमा। आजको प्रश्न पुस्तान्तरण होइन, आजको प्रश्न भनेदेखि सोचान्तरण हो। हामीले सोचमै बदल ल्याउनुपर्छ। हामी कहाँ चुक्यौँ, हाम्रो राजनीति किन बिग्रियो, हामीले किन कल कारखाना खोल्न सकेनौँ, हामीले किन उद्योग औद्योगिक संरचनालाई धानेर खान सकेनौँ। औद्योगिक संरचना बिनाको, आर्थिक पूर्वाधार बिनाको लोकतन्त्र पनि कहिले सार्थक हुन सक्थ्यो र? फलस्वरूप हाम्रो चाहिँ 62-70 लाख युवाहरू वैदेशिक रोजगारीमा विश्वभरि भौतारिनु पर्यो। हाम्रो राज्य व्यवस्था चाहिँ यति कमजोर भयो कि यसले रोजगारी दिएन, शिक्षा दिएन, स्वास्थ्य दिएन, शान्ति सुव्यवस्था दिएन। अब अहिले घर घरमा चोरीको चाहिँ के भने छ्यापछ्याप थियो अहिले। अब यो मेरो विचारमा यही अभाव रहिरह्यो भने अब यो लुटपाटमा रूपान्तरित हुनेवाला छ निकट भविष्यमा। यसलाई लिएर दीर्घकालीन र अल्पकालीन कुनै दायित्व बोध छैन राजनीतिक दल र कार्यकर्ता सरकारहरूमा समेत पनि। फलस्वरूप अब हाम्रो यो कमजोरीले गर्दाखेरि वैदेशिक रोजगारीबाट फर्केर आएका युवाहरूलाई हामीले एउटा चाहिँ भ्याक्सिनसम्म दिन सकेनौँ। अब उनीहरू चाहिँ भ्याक्सिन बिना यहाँ नआइज भनिरहेछ बाहिरले। अब अहिले पनि बल्ल आज फाइजर कम्पनीको आइरहेछ अमेरिकाको 10-12 लाख जति। अब त्यो यिनीहरू आफू आफू लाउने होला, कोभिसिल्ड आफू आफू लगाइहाले। अब अरूले चाहिँ भ्याक्सिन अनुसन्धान गरिवरी, ट्रायल गरिवरी उनीहरू चाहिँ कोभिड मुक्तको दिशातर्फ अगाडि बढिसके। अब सबभन्दा सङ्क्रमित भएको त अमेरिका हो नि। अब त्यही अमेरिकाले फाइजर कम्पनी पठाइदियो हिजो राति यहाँ। बिहान म अमेरिकी राजदूतको सुन्दै थिएँ, 5% नेपाली जनतालाई हामीले मित्रताको उपहार स्वरूप इन the gift भनिरहेको छ। फेरि यी लुवाङ्गेले त्यही पनि बेचेर खान बेर छैन। अहिले त कालो बजारमा 5-5 हजारमा सुई बेचिरहेछन् भनेर सुन्छु म। यो आपराधिक मनोवृत्ति चाहिँ अहिले राजनीतिमा हाबी भयो। आम नेपाली जनता खास गरी कार्यकर्ताहरूलाई मेरो भन्नु के छ भने तिमीहरूको लाचारी र कायरता, अकर्मण्यता र स्वार्थन्तरताले गर्दा पनि यो गलत नेतृत्वले यो सब हाम्रो माथि चाहिँ कुशासन लादिराखेको छ। त्यसकारण तिमीहरू एकपल्ट जाग अगाडि आऊ। पुस्तान्तरण होइन, तिमीहरू पुस्तान्तरणको हैसियतमा छैनौ, किन तिमीहरूमा भ्रष्टीकरण र उपभोक्तावादले गाँजेको हुनाले, अर्थवादी संस्कारले तिमीहरूलाई गाँजेको हुनाले तिमीहरू आफै दासत्वको दुष्चक्रमा छौ। त्यसकारण पुस्तान्तरण होइन, सोचान्तरण, सोच बदल, आफैलाई बदल्नु पर्यो पहिला।
सोचमा बदलाव ल्याउनु पर्यो, अनि मात्रै त्यो बदलिएको सोचसँग उभिएको नेतृत्वले मात्रै आजको चाहिँ मक्किएको पुरानो नेतृत्वलाई चाहिँ, पुरानो पिँढीलाई चाहिँ प्रतिस्थापन गर्न सक्छ। अब आम जनता त बिचरा कुटो कोदालो निमुखो बिचरा कहाँ होला, कसरी छोरीको बिहा गर्ने, कसरी छोरालाई भर्ना गर्ने, कसरी पढाउने, कसरी, यसमा छ आम जनताको फेरि व्यथा नै अर्को छ। खास गरी यो अगाडि बढेको जुन पङ्क्ति छ, यो पङ्क्तिको उदासीनताले पनि आज यस्तो अकर्मण्य नेतृत्व हामीले बिहोर्नु पर्यो। हेर त यो यिनीहरूले गरेको यो ओलीको कुशासन हेर्नु त, यो 2-3 वर्षको यो कार्यकर्ताको अकर्मण्यता र उदासीनताले पनि यस्तो भइराखेको छ। 2 टर्मको सिस्टम गर्नु पर्यो, 65 को एज लाउनु पर्यो। सोचान्तरण भनेको त्यो हो क्या। अब उति भुटानमा राजा पनि 65 वर्ष पुगेपछि रिटायर हुन्छ, 65 वर्षसम्म सबै रिटायर हुन्छन् त्यहाँ। 2 टर्मको सिस्टम छ त्यहाँ, ग्रेजुएट नगरेको एमपी हुन पाउँदैन त्यहाँ। अब अहिले नै डाक्टर छ त्यहाँको पिएम, आफै सुई बोकेर हिँड्छ। हाम्रा पनि कति छन् नि डाक्टरहरू यहाँ, कमी छ डाक्टरको हामीलाई। त्यसकारण सोचान्तरण आजको प्रश्न हो र सोचमा बदलाव ल्याउँ र अहिलेको यो सडे गलेको जुन चिन्तन प्रणाली छ, नेतृत्व प्रणाली छ, यसलाई चाहिँ निर्णायक रूपमा चाहिँ प्रहार गरेर, म सुन्छु चाइनामा चाहिँ 60% भन्दा बढी चाहिँ डक्टर, इन्जिनियर, साइन्टिस्टहरू हुन्छन् अरे क्याबिनेटमा। आज मात्रै म पढिरहेको थिएँ एउटा आर्टिकल, 8 करोड 8.5 करोड पार्टी सदस्यता, 9.5 करोड पार्टी सदस्य छ त्यहाँको। त्यो 9.5 भित्र चाहिँ उनीहरूको 25 सदस्यीय पोलिट ब्युरो छ, 7 सदस्यीय चाहिँ सचिवालय छ। अब यहाँ अहिले पनि हिजो पनि यो कार्यदलवाला एमालेकोले के गर्यो भने 10% नबढाइकन केन्द्रीय समिति सदस्य चाहिँ विस्तार गरेर हेर्दा अहिले उनीहरूले हेर, त्यस कारणले यो जुन किसिमको एउटा प्रवृत्ति छ यसलाई हामीले परास्त गर्नुपर्छ र राजनीतिलाई वास्तविक धरातलमा उभ्याउनुपर्छ। यही कुरा चाहिँ म नेपाली खास गरी दलमा लागेका खास गरी नौजवान साथीहरूलाई म आह्वान गर्न चाहन्छु अहिलेको सन्दर्भमा।
हस् डाक्टर साहब, अमूल्य समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।